प्रेम गर्नु अघि आफूलाई प्रेम गर्न जान्नुपर्छ। जबसम्म आफ्नै मूल्य बुझिन्न, अरूले कहाँ कदर गर्छ। यो आत्मप्रेम कुनै स्वार्थ होइन, यो त आत्मसम्मानको आधार। यसले नै दिन्छ शक्ति सहनलाई संसारको प्रहार। आफ्नो शरीर, आफ्नो मन, आफ्नो आत्मालाई स्वीकार्नु। जस्तो छु त्यस्तैमा खुसी भई आफूलाई स्नेहले सिँचार्नु। यो आत्मप्रेमको महत्त्व म आज बुझ्न थालेको छु। आफ्नो ख्याल राख्न सिक्दैछु, आफूलाई प्राथमिकता दिँदैछु। जब म आफैमा पूर्ण हुन्छु, तब मात्र अरूलाई दिन सक्छु। प्रेमको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने जान्दछु। कतिपल्ट आफूलाई भुलेर अरूको लागि मात्र बाँचियो, तर त्यसले न आफू खुसी भए न अरूलाई खुसी पार्न सकियो। अब त बुझेँ, खाली भाँडोले अरूको प्यास कहाँ मेट्छ र। पहिले आफू भरिनुपर्छ, तब मात्र अरूलाई बाँड्न सकिन्छ भर। आफ्नो शरीर, आफ्नो मन, आफ्नो आत्मालाई स्वीकार्नु। जस्तो छु त्यस्तैमा खुसी भई आफूलाई स्नेहले सिँचार्नु। यो आत्मप्रेमको महत्त्व म आज बुझ्न थालेको छु। आफ्नो ख्याल राख्न सिक्दैछु, आफूलाई प्राथमिकता दिँदैछु। जब म आफैमा पूर्ण हुन्छु, तब मात्र अरूलाई दिन सक्छु। प्रेमको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने जान्दछु। आत्मप्रेमले नै हामीलाई अरूसँग स्वस्थ सम्बन्ध बनाउन सिकाउँछ। यसले नै हाम्रो जीवनलाई अझ अर्थपूर्ण र सुन्दर बनाउँछ। यो आत्मप्रेमको महत्त्व म आज बुझ्न थालेको छु। आफ्नो ख्याल राख्न सिक्दैछु, आफूलाई प्राथमिकता दिँदैछु। जब म आफैमा पूर्ण हुन्छु, तब मात्र अरूलाई दिन सक्छु। प्रेमको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने जान्दछु। आत्मप्रेम, आत्मसम्मान, खुसी, स्वास्थ्य, सुन्दर जीवन।
आत्मप्रेमले नै हामीलाई अरूसँग स्वस्थ सम्बन्ध बनाउन सिकाउँछ। यसले नै हाम्रो जीवनलाई अझ अर्थपूर्ण र सुन्दर बनाउँछ। आत्मप्रेम कुनै स्वार्थ होइन, यो त आत्मालाई दिन सक्छ। यो प्रेमको सुरुवात आफैबाट गर्नुपर्छ भन्ने जान्दछु। आत्मप्रेम, आत्मसम्मान, खुसी, स्वास्थ्य, सुन्दर जीवन।